नमस्कार, हजुरको रेडियोको अडियो सेवामा स्वागत छ। यस सेवामा हामी विभिन्न दिवस सम्बन्धी जानकारी गराउनेछौँ। आज हामी ग्याल्पो ल्होसारको बारेमा जानकारी गराउनेछौँ। ग्याल्पो ल्होसार महायानी बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्षको पहिलो दिनलाई ल्होसार भन्दछन्। भोट बर्मेली भाषाहरूको शाब्दिक अर्थमा लो वा ल्हो भनेको वर्ष र सार भनेको नयाँ हो। व्यवहारमा पुरानो वर्षको विदाई र नयाँ वर्षको स्वागतार्थ मनाइने पर्वलाई ल्होसार वा ल्होसार भन्ने गरिन्छ। खास गरी नेपालको उत्तरी भेगमा बसोबास गर्ने शेर्पा, योल्मो, गुरुङ, तामाङ तथा टिबेटियन लगायत बौद्ध धर्म मान्ने समुदायले ल्होसार पर्व मनाउने गर्दछन्। तमु, तोल, सोनम र ग्याल्बो गरी चार सम्प्रदायका ल्होसार पुसदेखि फागुनभित्र मनाउने गरिन्छ। ग्याल्बो ल्होसार मुख्य रूपले नेपाल, तिब्बत, सिक्किम र भुटानका शेर्पा, लामा तथा भोटे समुदायले मनाउने पर्व हो। भारत, जापान, चीन, हङकङ, ताइवान, कोरिया, थाइल्याण्ड आदि मुलुकमा पनि ल्होसार मनाउने गरिन्छ। अहिले सांस्कृतिक घोलमेलका कारण कतिपय अन्य जातिहरूले पनि मनाउने गर्दछन्। यो पर्व फागुन शुक्ल पक्षको प्रतिपदा तिथिमा मनाउने गरिए पनि यसको तयारी भने करिब 1.5 महिना अघिबाटै गरिन्छ। ग्याल्पो ल्होसारको बारेमा ग्याल्बो भनेको राजा हो। यो पर्व शासक वर्ग वा राजाहरूले मानेको इतिहास पाइन्छ। कतै कतै मंगोल बादशाह जङ्गिज खानले विजयोत्सव मनाई सुरु गरेको पनि बताइन्छ। बौद्ध ग्रन्थ अनुसार शाक्यमुनि बुद्धले फागुन शुक्ल पक्षमा आफ्नो ऋद्धि शक्तिले 6 जना गैर बौद्ध साधुहरूलाई पराजित गरेको उल्लेख भएकाले विजय उत्सव मनाएको प्रसङ्ग पनि किंवदन्तीका रूपमा चलेको पाइन्छ। ल्होसार सुरु हुनुभन्दा केही महिना अगाडिदेखि नै यसको तयारी गरिन्छ। सुरुमा घरमा लिपपोत गर्ने, रङ लगाउने, नयाँ लुगा सिलाउने, सौदा किनमेल गर्ने आदि कार्य गरिन्छ। 1-2 साता अगाडि नै खाप्से मैदा वा पिठोबाट बनाइने रोटी जस्तै परिकार पोल्ने र लोफुत अन्नको जमरा उमार्ने कार्य गरिन्छ। कुनै भाँडामा माटो वा बालुवा भरी त्यसमा गहुँको बिउ राखेर ल्होसारको पहिलो दिनसम्ममा उमारिन्छ। यसरी उम्रेको गहुँलाई नयाँ वर्षको नयाँ बालीको रूपमा पूजा गर्ने गरिन्छ। ल्होसारको 2 दिन अघि आफूलाई पाएक पर्ने गुम्बामा गई गए सालको ग्रहदशा आउने सालमा नलागोस् भन्ने कामनाले ग्रह शान्ति तथा विसर्जनका लागि निसिउगु पूजा गर्नुपर्दछ। यो पूजा गरेपछि गुम्बाहरूमा पनि ल्होसारको छुट्टी दिने गरिन्छ। त्यसपछि सबै श्रद्धालुहरूले आफ्नो घरको भित्री भागसम्म सफा गरी निस्केको फोहोरलाई खराब ग्रह दशाको प्रतीक मानेर दोबाटो, चौबाटो वा चोकमा विसर्जन गर्ने चलन छ। यसरी ग्रहदशा शान्त पारेपछि यही दिन साँझ 9 प्रकारका अन्न मिसाएको खाना गुथुक खाइन्छ। ल्होसारको एक दिन अघि घरको साजसज्जा गरी अष्टमङ्गल, ध्वजा पताका आदिले घर सजाउने गरिन्छ। यही दिन पूजा कोठामा पूर्ण रूपले साजसज्जा गरी भगवानको प्रतिमा वा फोटोमा षोडशोपचारले पूजा गरिन्छ। प्रसादका रूपमा विभिन्न भोजन, नैवेद्य, पकवान, रोटी, पुङ्गी, अम्जो, छिमार, छ्याङ, फु लगायत विभिन्न रोटी, मिठाई, परिकार आदि सजाएर राखिन्छ। ल्होसारका दिन बिहानै नित्य कर्म गरेर घर मुलीले भगवानलाई यी सबै कुरा चढाएपछि छिमार, छ्याङ, फु आदि लिएर 3 पटक आकाशतिर चढाएपछि आगन्तुकहरूलाई सगुन वितरण गरिन्छ। सगुनका साथै छिमार, डेसिल, खाप्से र अन्य खानाका परिकार खाँदै शुभकामना आदान प्रदान गरी ल्होसार मनाइन्छ। ल्होसारमा मान्यजनले सानालाई आशीर्वाद दिने र सानाले श्रद्धा भाव व्यक्त गर्ने गरिन्छ। ग्याल्पो ल्होसार मनाउने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा हजुरको रेडियो परिवार आरोग्य, सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। यतिन्जेलसम्म ग्याल्पो ल्होसारको बारेमा सुनिदिनु भएकोमा धन्यवाद। यस्तै जानकारीको लागि हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको टिभी युट्युब च्यानल सुन्दै गर्नुहोला। धन्यवाद।